धेरै साथीहरू खल्ती डाउनलोड गर्नुहुन्छ तर केवाइसी पुरा नगरेर आधा सुविधा मात्र प्रयोग गर्नुहुन्छ। आजको भिडियोमा म तपाईलाई फुल भेरिफिकेसन सहित खल्ती वालेट खोल्ने सही तरिका हेराउनेछु। नमस्ते साथीहरू, स्वागत छ तपाईलाई वाइमेक्स सोल्युसन प्रोमा। आजको भिडियोमा म तपाईलाई नेपालमा सबैभन्दा लोकप्रिय डिजिटल वालेट खल्ती वालेट कसरी खोल्ने भन्ने बारेमा स्टेप बाय स्टेप सिकाउनेछु। यदि तपाईलाई मोबाइलबाटै पैसा पठाउन, रिचार्ज गर्न, बिजुली बिल तिर्न वा अनलाइन सिपिङ गर्न चाहनुहुन्छ भने यो भिडियो त अन्तसम्म हेर्नुहोला। अब हामी बढौँ भिडियोतिर। म तपाईहरूसँग आफ्नो मोबाइलको स्क्रिन सेयर गर्न गइरहेको छु। सर्वप्रथम तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला अनि त्यहाँ सर्च बारमा क्लिक गर्नुहोला अनि खल्ती लेख्नुहोला, KHALTI Khalti. यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यसलाई इन्स्टल गर्नुहोला। एकछिन केही टाइम लाग्छ अनि इन्स्टल भइ हुन्छ। त्यसपछि तपाईँ ओपन गर्नुहोला। यहाँ गेट स्टार्ट गर्नुहोला, एलाउ गर्नुहोला अनि यहाँ तपाईँ कन्ट्री कोड जुन नम्बर दिनुहुन्छ त्यो कन्ट्री कोड दिनुहोला र नम्बर दिनुहोला। जस्तै नेपालको म दिँदैछु यहाँ, अनि नेपाल लेख्दा आउँछ यहाँ, अनि यहाँ आफ्नो नम्बर दिनुहोला। त्यसपछि तपाईँ प्रोसिड गरिदिनुहोला। प्रोसिड नम्बर दिएर तपाईँ प्रोसिड गरिदिनुहोला। त्यसपछि यहाँ तपाईँको मोबाइलमा एउटा पिनकोड जानेछ, त्यो पिनकोड यहाँ ओटिपी कोड जानेछ, त्यो ओटिपी कोड यहाँ राख्नुपर्ने हुन्छ, तपाईँ राख्नुहोला। नेक्स्ट गरिदिनु होला। अनि तपाईँ आफ्नो फुल नेम दिनुहोला। यहाँ जुन नागरिकता या पासपोर्टमा छ त्यो नेम दिनुहोला पुरा। तपाईँको खल्ती को एकाउन्ट खुलिसक्यो। यस पश्चात तपाईँलाई केवाइसी भेरिफिकेसन गर्नको लागि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ लिङ्क now भनेर, त्यसमा क्लिक गर्नुहोला। यदि यस्तो आउँदैन भने तपाईँ माथि उमेश जोन जहाँ लेखेको छ त्यहाँ तपाईँ गएर क्लिक गर्नुहोला। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ भेरिफाई भनेर, यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँ आफ्नो पासपोर्ट दिनुहोला जुन तपाईँलाई पछि गएर एप ओपन गर्नलाई काम लाग्छ यो पासपोर्ट। अनि यो पासपोर्ट दिनुहोला। यहाँ क्राइटेरिया छ त्यो हिसाबले दिनुहोला हेरेर। त्यसपछि तपाईँ चाहिँ कन्टिन्यू गरिदिनु होला। यहाँ तपाईँलाई एमपिन भन्नु दिनुपर्ने हुन्छ। यो पिन तपाईँलाई ट्रान्सफर गर्नु बेलामा दिनुपर्ने हुन्छ। त्यो एमपिन दिनुहोला, यहाँ दुवैमा सेम सेम दिनुहोला। अनि सेट खल्ती एमपिनमा क्लिक गर्नुहोला, ओके गर्नुहोला। त्यसपछि तपाईँ तल हेर्न सक्नुहुन्छ भेरिफाई भनेर, यसमा क्लिक गर्नुहुन्छ भने यहाँ आउँछ कम्प्लिट केवाइसी now भनेर क्लिक गर्नुहोला। त्यसमा यहाँ तपाईँ मेल हुनुहुन्छ भने मेल दिनुहोस्, आफ्नो क्राइटेरिया चुज गर्नुहोला। अनि तपाईँ यहाँ सिङ्गल हुनुहुन्छ सिङ्गल, अनि तपाईँ म्यारिड हुनुहुन्छ भने म्यारिड, जे हुनुहुन्छ त्यो दिनुहोला। र तल दिएको सम्पूर्ण जानकारी जस्तै फादर नेम, मदर नेम, त्यसपछि ग्रान्डफादर नेम, यो सबै दिएर यो सबै दिनुहोला। यो त्यसपछि अकुपेसन तपाईँ के काम गर्नु हुनुहुन्छ त्यो पनि दिनुहोला। यदि तपाईँ विदेश हुनुहुन्छ भने त्यहाँ अदरमा क्लिक गरेर अनि तपाईँ गर्नुहोला। यहाँ म तपाईँलाई अहिले ग्रान्डफादरको नेम लेखेर हेरिआउँदैछु यहाँ। त्यसपछि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरे पश्चात यहाँ अकुपेसनमा म दिँदैछु, यस्तै गर्नुहोला, तपाईँ पनि यस्तै गर्नुहोला। अनि अकुपेसन चुज गरेर अनि नेक्स्ट गरिदिनु होला।
अकुपेसनमा म वैदेशिक रोजगार राखेर नेक्स्ट गरिदिनु होला, एलाउ गरिदिनु होला। त्यसपछि यहाँ तपाईँको फेसको फोटो लिन्छ। रातो हुन्छ भने लिँदैन। लिइसकेपछि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको ग्रिन भइहाल्छ, हरियो भइहाल्छ। हरियो भइसकेपछि तपाईँ नेक्स्ट गर्नुहोला। जुन इमेज तपाईँले देख्नुभएको छ त्यस्तै सेम पोज गरेर तपाईँलाई एउटा सेल्फी लिनुपर्ने हुन्छ। आफै लिन्छ, यस्तै गरेर आफै लिन्छ। त्यसपछि तपाईँले प्रोसिड गरिदिनु होला। नेसनालिटी चुज गर्नुहोला। कुन डकुमेन्टको तपाईँ चाहिँ यहाँ पेस गर्दै हुनुहुन्छ त्यो चुज गर्नुहोला। यदि म यहाँ पासपोर्ट चुज गरेको छु, यदि तपाईँ पनि पासपोर्ट गर्दै हुनुहुन्छ यस्तै गर्नुहोला। यदि नागरिकता गर्दै हुनुहुन्छ भने नागरिकता गर्नुहोला, तर तपाईँको साथमा त्यो डकुमेन्ट हुनु पर्यो। त्यसपछि तपाईँ प्लसमा क्लिक गर्नुहोला। साथमा छैन भने फोटो हुन्छ भने मोबाइलमा त्यसले पनि हुन्छ। त्यसपछि तपाईँ यसमा प्लसको आइकनमा क्लिक गर्नुहुन्छ भने त्यो तपाईँको आउँछ। यहाँ तपाईँ यस्तो क्लिक, यस्तो आउँछ स्पेस, यहाँ तपाईँ क्लिक गर्नुहोला फोटो लिएर। यहाँ ग्यालरीमा गएर तपाईँ चुज पनि गर्न सक्नुहुन्छ, टिक गर्नुहोला। अगाडिको र पछाडिको दुइटै पिठको राखेर गर्नुहोला। छैन भने तपाईँको ग्यालरीमा छ भने हुन्छ, त्यो गर्दा पनि हुन्छ। त्यसपछि कन्टिन्यू गर्नुहोला। यहाँ तपाईँ डकुमेन्ट नम्बर दिनुहोला। म जुन डकुमेन्ट पेस गर्नुभएछ त्यसको रजिस्ट्रेसन नम्बर यहाँ पेस गर्नुहोला। त्यसपछि कन्टिन्यू गरिदिनु होला। एकछिन टाइम लाग्छ, त्यसपछि आफै हुन्छ। यो नम्बर मिलेन, एकछिन तपाईँ पर्खनु, किनभने कहिलेकाहीँ सर्भर डाउन भएको कारण त्यसो पनि हुनसक्छ। तर तपाईँ यसमा कन्टिन्यू गर्नुहुन्छ भने आफै आउँछ फेरि। जस्तै मैले गरेँ कन्टिन्यू, अलि नम्बर दिँदैछु। कन्टिन्यू गरिदिनु होला। त्यसपछि तपाईँको मोबाइलमा यस्तो आउँछ, नेक्स्ट गर्नुहोला। अनि तपाईँको केवाइसी भेरिफिकेसन भइसक्यो। यति भएर तपाईँको 24 घन्टाभित्र तपाईँको मेसेज जान्छ कि भइसक्यो भनेर। धन्यवाद।